समृद्ध सांस्कृतिक, ऐतिहासिक स्थल अनि प्राकृतिक सौन्दर्यहरूले भरिपूर्ण भएको देश हो जापान, जहाँ परम्परा र प्रगति सँगै बाँच्दछन्, साथै आधुनिकता पनि एकसाथ समाहित छन्। शान्तिको प्रतीक हिरोसिमा र प्रसिद्ध सिन्तो मन्दिरहरू अनि प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको ठाउँ क्योटो। यहाँहरूलाई क्योटो र हिरोसिमाको यात्रामा स्वागत छ।
क्योटोको वेदरले साथ दिएन। के अरे यो गोल्डन प्याभिलियन टेम्पल घुम्न आएको थिएँ, पानी परेर रड्डी भइदियो। मान्छेको घुइँचो फेरि त्यस्तै छ, वेदर बिग्रे पनि। बिहानै आउने भनेर डिसाइड गरेर हिजो अलिक चाँडै सुतेको थियो, छैन पानी परेर मिठो निद्रा आएर आलम सालम बन्द गरेर चाहिँ फेरि सुत्यो। ढिलो आइयो, पानी झन् ठुलो आयो। ठिकै छ, कहिलेकाहीँ यस्तो मौसमसँग पनि झेल्नुपर्छ। प्याभिलियन गोल्डन के अरे गोल्डन प्याभिलियन गोल्डन। क्यामेरा ट्राइपोड सबै बोकेर आएको, मजाले फोटो खिच्नुपर्छ भनेर ट्राइपोडको लागि ठाउँ नै नहुने रहेछ र ट्राइपोड त राख्न पनि नदिँदो रहेछ। यहाँ टेम्पलको यो गोल्डन टेम्पल
There's a statue of the third shogun of the second military government.
थिएन? ट्राइपोड ल्याएको के काम भयो? ट्राइपोड राख्न नदिँदो रहेछ।
भारी भयो तिमीलाई, भारी।
ल खतम। प्रायः कतिवटा गार्डन र टेम्पल भिजिटमा ट्राइपोड राख्न दिँदैन, ड्रोन उडाउन नदिने रहेछ। अब फोनबाट फोटो खिच्ने नि जाने। वेदर यस्तो बिग्रेको छ र नि मान्छे। बिहान 9 बजी खुल्छ यो गेट, 500 यान लाग्दो रहेछ एकजना बराबर।
तिमीले वेबसाइटमा कि कहाँ हेर्दा त फ्रीमा भनेको थियो त होइन?
होइन, त्यो एडभान्स बुकिङ चाहिँ पर्दैन, अन्त गेट नै पाउँछ टिकट। तर नि मान्छेको भिड हेर्दा त अब धेरै नै हो नि। मान्छे घुइँचो देख्न सक्नुहुन्छ, प्रपरली हिँड्ने ठाउँ हुँदैन यहाँ, छाता ओढेर हिँडेर।
हेर्दै त अझै जाने।
उयो हेर न हाँस। तिमी पनि हाल्ने हो यहाँ? ल विस गरेर हाल त।
अनि यसरी नै डुल्न पाइरहँ।
एक एकवटाले हाल, एक एकवटा ट्राई गरेर हाल त। ल कतिवटा छिराउँदो रहेछ। मनमा नै विस माग नि, भरे भन्नु के माग्यो? ए खोपी खेलेको थिएनौ क्या सानोमा? अब त्यत्रो पट पनि छिराएन त अनि। ले मेरो पालो। ल्याउ न। छिरेन बुढी।
कहीँ छिरेन।
यहाँ कसरी छिराउनु पर्छ म सिकाउँछु। यहाँ हेर है। मनमा नै माग्छ ल विस चाहिँ।
ल।
Caramba. No, no pude, ni modo. A ver.
वा, सबै छिरो त बेबी।
देख्यौ?
एउटा त छिरो छिरो। के मागेको थियो त्यो साँच्ची भन त ल, के मागेको थियो?
भन्दिनँ र अहिले होइन।
किङ्काकुजी, जसलाई स्वर्ण मन्दिर पनि भनेर चिनिन्छ, क्योटोको एक प्रमुख ऐतिहासिक र सांस्कृतिक स्थल हो। यो मन्दिर जेन बौद्ध धर्मको प्रतिनिधित्व गर्दछ र यसको ऐतिहासिक महत्त्व र सौन्दर्य विश्वभर प्रसिद्ध छ। यो स्थल केवल एक मन्दिर मात्र होइन, तर एक अनमोल अनुभवको घर हो, किन्काकुजीको यात्रा गर्दा तपाईले जापानी संस्कृति र इतिहासको गहिराई अनुभव गर्नुहुनेछ।
साह्रै आनन्दको ठाउँ आइयो क्योटो। अहिले यसो विचारमा टोकियो किन धेरै बस्यो जस्तो लाग्छ यहाँ आए चाहिँ।
तर टोकियो पनि अर्कै एक्सपिरियन्स थियो नि त, पुरा बिजी भाइबको।
ठुलो सहर सिटीको भाइब एउटा एक्सपिरियन्स हो, तर I just feel so relaxed and calm.
यस्तो गरेर गाला निमोट्नु जस्तो हेर न कति क्युट।
अहिले हामी यो नान्जेन्जी टेम्पलको एरियामा छौँ है।
SIM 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 घाम पानी।
How peaceful. यो फुल्नु भने अझ कति दामी देख्थ्यो होला।
ए हेर कफी हेर, कफी खाने? यो चाहिँ क्या हो? कफी। यो केटीहरूको फोटो खिच्नु न हौ, कति राम्रो आएको।
Say hi. हामी अहिले यो नान्जेन्जी टेम्पल क्योटोको एरियाभित्र छिरियो। यहाँ यस्तो रहेछ। हामी अहिले यो ऐकान्दो जेन्द्रेन्जी टेम्पल भन्ने ठाउँको एन्ट्री पोइन्टमा आएर छौँ। यहाँ एकदम सुन्दर गार्डन छ।
1200 येन दुईजनाको एन्ट्री पर्दो रहेछ यो गार्डनमा आउनलाई।
यहाँ फोटोमा कस्तो दामी हुँदो रहेछ।
I think खै हेरौँ,
ए
अगस्त सेप्टेम्बरमा हुन्छ क्या यस्तो।
So beautiful.
यहाँ अगस्त सेप्टेम्बरतिर हुन्छ।
अहिले स्प्रिङमा पनि यो फुल्यो भने त कस्तो दामी देखिने, कस्तो दामी।
This is a nice temple up here.
Look over there.
Up there.
सिमसिम परेको पानीले झनै वातावरण एकदमै हरियो बनाएको छ। चेरी फुल पनि मजाले फलेका छन्। तपाईँ यो ठाउँ अटम फलको टाइममा घुम्नुभयो भने चाहिँ एकदमै सुन्दर देखिने रहेछ। अहिले पनि एकदम शान्त र सुन्दर छ। चराचुरुङ्गीको आवाज र पानीको आवाजले मनलाई एकदमै आनन्द, सो पिस। एकान्त बगैँचा पर्यटकहरूका लागि एक विशेष आकर्षण हो। यहाँका बगैँचाहरू जापानी शैलीमा बनाइएको छ, जसमा हरिया वृक्ष, सुगन्धित फूल र शान्त पोखरी समावेश छन्। वसन्तमा चेरी फूलको सुन्दरता, गर्मीमा हरियालीको भरपूरता, पातझडमा रङ्गीन पातहरू र जाडोमा हिउँले ढपक्क ढाकेका बगैँचा अति नै सुन्दर देखिन्छन्। एकान्त बगैँचाको यो शान्त र रमणीय पललाई अँगाल्दै हामी क्योटोको गियोन भन्ने अर्को ठाउँतर्फ लाग्छौँ।
Cheers. कस्तो लाग्यो त?
एक घुड्कीमा सिद्धिने रहेछ।
सक्यो त अनि।
कस्तो छ?
नाइस। के भ्याली अरे यो?
क्योटोको अर्को एकदमै पपुलर स्ट्रिट हो यो गियोन भन्ने ठाउँमा। मान्छेको धेरै घुइँचो हुन्छ यहाँ चाहिँ।
चेरी फुलको मौसम केवल प्राकृतिक सौन्दर्यको अनुभव मात्र होइन, तर यो जीवन र संस्कृति एकताको प्रतीक पनि हो। चेरी फुल, जसलाई जापानमा साकुरा भनिन्छ, जापानी संस्कृति र परम्परामा विशेष महत्त्व राख्छ। वसन्तको आगमनसँगै चेरी फुलहरू पनि फुल्न थाल्छन्। जापानमा चेरी फुलको मौसमको समयमा हानामी नामक विशेष महत्त्व मनाइन्छ। हानामीको अर्थ चेरी फुलहरू हेर्नु हो। यस समयमा परिवार र साथीहरू एकसाथ भेला हुन्छन्। यस अवसरमा विशेष खानाका परिकार तयार गरिन्छ र यो एक सांस्कृतिक अनुभवको रूपमा लिइन्छ। चेरी फुलको बगैँचा र आरासियामा बाँसघारी घुमेपछि अर्को दिन हामी बुलेट ट्रेनमा क्योटोदेखि हिरोसिमा लाग्छौँ।
हिरोसिमा हामी हिजो आइपुग्यो क्योटोदेखि सिन्कासेन बुलेट ट्रेन युज गरेर। 1 घन्टा 40 मिनट कति लागेको थियो होला, I think something around that. Hiroshima looks very beautiful. आज वेदर राम्रो छ, टु सनी छैन, हल्का क्लाउडी छ। पानी नपरोस् भन्ने आशामा बसेको छौँ दुईजना। आजको दिन अलि ढिलो सुरु भयो, अलि लामो सुताइ भएछ। भर्खर लन्च खान जाँदैछु। यो पछाडि कता कता जाने त्यो हेर्छौँ। हिजो चाहिँ आफ्टरनुनमा आएको कारणले गर्दाखेरि इभिनिङ भ्यू कस्तो छ सिटी भनेर यसो हल्का हेरिदिउँ। एटमिक बम डोम र पिस पार्क हामी एकछिन हिजो घुम्यौँ। अब आज पनि जान्छौँ होला एकछिन बेलुका त्यही नजिकै। त्यहाँनिर एउटा अब्जर्भेटरी डेक बुक गरेको छ, ती नजिकै रहेछ। त्यो हुँदाखेरि बिफोर the sunset त्यता जान्छौँ।
तर सनसेट हुन्छ जस्तो छैन वेदर।
अहिले भने लन्चको टाइम।
फोटोमा के देखाउँछ, खाना के आउँछ त हौ?
मेरो पनि गरिदेऊ।
यो गार्डन पस्यो, खोइ कुन गार्डन हो? राम्रो राम्रो चेरी सेरी फुलेको रहेछ।
मेरो बास्ना आएको जस्तो।
यो थियो सुखुखिन बगैँचा, जुन हिरोसिमा सहरमा छ। यहाँको रङ्गीन चेरी फुलका बोटहरू, अन्य फुलहरूको सुगन्ध अनि शान्त वातावरणले मनमा आनन्दको पन ल्याएको थियो। त्यही पलहरूसँगै हाम्रो दिन पनि बित्यो। अर्को दिन हामी बिहान हिरोसिमा पिस मेमोरियल पार्क र म्युजियम जान्छौँ।
निकाल निकाल।
हामी हिरोसिमा मेमोरियल पिस म्युजियममा आएको छौँ।
कस्तो मन खुलो बाहिर हेर।
अडियो गाइडको टुर गर्न आँटेको, यहाँभित्र कस्तो रहेछ भनेर। सम्पूर्ण हिस्टोरिकल कुराहरू अडियो गाइडेड टुर हुन्छ, त्यो गर्न आँटेको। त्यसको लागि 400 यान लाग्दो रहेछ, जुन चाहिँ लगभग $4 जति हो एकजना बराबर। र एन्ट्री टिकट चाहिँ 200 यान, $2 मात्र हो एकजना बराबर।
Press number 1 and green train.
Okay, one and
Volume. Sound check.
Audio guided यो एउटा डिभाइस रहेछ। अहिले एक्जिबिसन सेन्टरमा आएर छौँ हामी।
म्युजियमभित्र यसरी यो जुन प्यानारोमिक वेमा पहिलाको तस्बिर राखिएको छ, जुन चाहिँ एटमिक बम जब हिरोसिमामा खस्यो र त्यो पछाडिको दृश्य जब खिचियो, त्यो चाहिँ प्यानारोमिक भ्यूमा यसरी देखाइएको छ। टेनु अलिकति आउन, यो डोम हेर्न यो अलिकति।
अनि यो यहाँ 3D animation छ, बम कसरी झरेको थियो भनेर यो सिटीमा हैन, एटमिक बम यसरी झरेको छ, 3D मा देखाएको छ। यो एटमिक बम चाहिँ हिरोसिमामा खसाएको थियो भने यतापट्टि चाहिँ यो जुन नागासाकीमा खसाएको, हिरोसिमा पछाडि खसाएको अर्को एटमिक बम। हिरोसिमाको इतिहासका कथाहरू बुझ्दै हामी म्युजियमपछि हिरोसिमा कासल जान्छौँ र हाम्रो दिन त्यतै बित्छ। अर्को दिन हामी हिरोसिमाको एक पवित्र स्थल इत्सुकुशिमा जिन्जा भन्ने ठाउँ जान्छौँ।
हामी जान लागेको आइल्यान्ड त्यही हो होइन, फेरि यही हो। जापान रेल सर्भिसले नै चलाउँदो रहेछ सबै कुरो। त्यो हुँदाखेरि जुन आइसी कार्ड हुन्छ ट्राभल पास, त्यसले नै फेरि चढ्न मिल्छ। दोहोरो टिकट काटिरहनु पर्दैन। सुइका कार्ड ट्याप इन गर्ने र स्क्यान पे गरेर जाने आउने, एकदमै कन्भिनियन्ट सर्भिस हो।
यो आइल्यान्ड इत्सुकुशिमा आइल्यान्ड आएपछि यस्तो देखिन्छ पहिलो दृश्य, एकदमै ब्युटिफुल ल्यान्डस्केप छ। मियाको अघि जुन चढेर आएको फेरि चाहिँ यस्तै हुन्छ। यो चाहिँ जापान रेल सर्भिसले प्रोभाइड गरेको हो। हिरोसिमादेखि लगभग 1 घन्टाको दूरीमा रहेको एक पवित्र स्थल हो इत्सुकुशिमा जिन्जा। समुद्री तटमा रहेको यो द्वारलाई मन्दिरको प्रवेशद्वारको रूपमा मानिन्छ। यस टापुमा रहेका सिन्तो मन्दिरहरू मुख्य रूपमा माछा र समुद्र जीवनका देवी मियाजिमाको पूजा गरिन्छ। दैनिकै यहाँ घुम्न आउनेहरूको धेरै नै घुइँचो हुन्छ। यहाँको मन्दिरहरू घुमिसकेपछि हामी हिरोसिमा अब्जर्भेटरी डेकतर्फ जान्छौँ, जहाँबाट हामीले हिरोसिमाको परिदृश्य देख्न सकिन्छ।
Please show your ticket at the 12th floor as you get the origami.
यो चाहिँ अब्जर्भेटरी डेकबाट देखिएको हो। हिरोसिमाको पुरै यो एकदमै सुन्दर ल्यान्डस्केप देख्न सकिन्छ। यहाँदेखि चाहिँ यो एटमिक बम के हो यो डोम, यहाँबाट यो बिल्डिङ यहाँबाट देख्न सकिन्छ मजाले माथिको भ्यू। हिजो बेलुका खिचेको छ तस्बिर यो एटमिक बम डोमको, एकदमै राम्रो लागेको थियो बेलुकीको भ्यू। क्योटो र हिरोसिमामा बिताएका पलहरू हाम्रो लागि अमूल्य छन्। साँझको त्यो सुनौलो घामको किरणसँगै हाम्रो दिन र यात्रा पनि सकिन्छ।